www.fewatimes.com.
आदान प्रदान कार्यक्रममा छौँ र हाम्रो चलन अनुसार चलिआएको चलन भनौँ, 51 दिन मनाउँदाखेरि भनिरहनै पर्दैन। दाइको महिमा अपरम्पार छ। अनि त्यसै गरी यस चलचित्रका निर्देशक प्रदीप भट्टराई ड्रेस करिब छलफल गरेरै मिलाइएको हुनुपर्छ, यो एकदमै आकर्षक ड्रेस छ, बधाई पनि छ। र अब म वरिष्ठ कलाकार, मैले धेरै कम स्क्रिनमा देखेको होला तर असाध्यै नै मन पर्यो अभिनय र म फ्यान पनि भएँ। पहिलो फिल्मबाटै मैले पहिले सुरु सुरुमा हेर्न पाएको थिइनँ होला। रमेश रञ्जन झा सर, कृपया हजुर पनि अगाडि आइदिनु होला। झन्डै झन्डै हाम्रो भारतीय प्रधानमन्त्री।
आदरणीय प्रिय प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक प्रणाम। यसरी आजको दिनमा यसरी आइदिनु धन्यवाद पनि दिन चाहन्छु। अब फिल्मको विषयमा त हरिले भन्ने छ, निर्देशक पक्षमा प्रदीप भट्टराईले भन्ने छ, फिल्म निर्माणको पक्षमा किरणले भन्ने छ, यसै गरी सबैले आफ्नो पक्षमा भन्ने छ, अभिनयको विषयमा आफ्नो आफ्नो भन्ने छन्। म सबैलाई बधाई दिन चाहन्छु। सबभन्दा पहिले 70 गते चलचित्र यस्तो 51 दिन खडेरी भएकोमा 51 दिन मनाउन सफल भएकोमा 70 गते चलचित्रलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिले 70 गते यस्तो राम्रो हुनुमा 70 गतेमा इन्भल्भ हुनुभएका जति पनि कलाकारहरू छन् उहाँहरू सबैले राम्रो एक से एक अभिनय गरिदिनु भएकोले यो चलचित्र सफल भएको हो। त्यसकारण चलचित्रमा खेल इन्भल्भ हुनुभएका सबै कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। कलाकारहरू मात्र राम्रो भएर के हुन्छ, टेक्निसियनहरू राम्रो भयो भने फेरि बर्बाद हुन्छ। टेक्निसियनहरूले सबैले राम्रो गरिदिएको हुनाले यो राम्रो भएको, टेक्निसियनहरू सबैलाई धेरै धेरै बधाई छ। लाइटको मान्छेलाई बधाई छ, लाइटको काम गर्नेहरूलाई, क्यामेरामा दीर्घ गुरुङले राम्रोसँग काम गर्नुभएको छ, उहाँलाई बधाई छ। मेकअपमा राम्रो काम गरेको छ, मेकअपलाई बधाई छ। यसै गरी सबभन्दा स्क्रिप्ट अर्को सबभन्दा ठुलो कुरा हो, स्क्रिप्टलाई धेरै धेरै बधाई छ। स्क्रिप्टमा हरिवंश आचार्य, मेरो मित्र हरिवंश आचार्यले लेखेको यो चलचित्र अत्यन्तै सफल भएको छ। यो मात्र होइन, पहिला पहिला पनि लेखेको जति पनि चलचित्रहरू छन् सबै सफल भएका छन्। त्यसकारण उहाँलाई धेरै धेरै बधाई दिँदै धेरै बधाई दिन्छु। अब स्क्रिप्ट मात्र राम्रो भए पनि हुँदैन, डाइरेक्सन भएन भने केही काम छैन। फेरि डाइरेक्सन राम्रो हुनुपर्छ। प्रदीप भट्टराईलाई धेरै धेरै बधाई छ। त्यसरी यसमा जति पनि खेल्ने सबैलाई बधाई छ। हामी सबैले राम्रो गरे पनि केही छैन, फेरि यसलाई राम्रोसँग प्रचार प्रसार भएन भने कामै छैन, फेरि सबै हराएर जान्छ। त्यसकारण यसमा जति पनि माया गरेर आफ्नो सम्झेर आत्मीयता दर्शाएर प्रचार प्रसार गरिदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै कृतज्ञ छौँ हामी। फेरि फेरि फिल्महरू बन्ने क्रम सुरु हुनेछन् मबाट, त्यसमा पनि यहाँहरूको सहयोगको आशा गर्दै मेरो दुई शब्द यति गर्छु। धन्यवाद।
हृदयमा लाउने पत्रकार जगत, त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 70 गतेलाई माया गर्ने सिनेमा हलका धनीहरू, त्यस्तै चलचित्र वितरण गर्ने वितरकहरू र त्यसै गरी हाम्रो चलचित्रलाई संसारभरि प्रचार प्रसार गरिदिने सञ्चारकर्मीज्यूहरू र त्यस्तै चलचित्र 70 गतेमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू, त्यसै गरिकन 70 गतेलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र आज 70 गते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ, त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ, त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी, त्यसको भागीदार म छु, मेरो श्रीमती रमिला आचार्य छिन्, त्यसरी नै मोहित आचार्य छ, हाम्रो बुहारी बिनु आचार्य छिन् र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ। हामी सबैलाई पारिवारिक बधाई। हाम्रो नाति भएको छ, मेरो नाति भएको छ। यो 3 घन्टा मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि अर्को बधाई थपेको छ र यो खुसी म कसरी यहाँहरूलाई बाँडौँ, मलाई अलिकति आँखा रसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा त्रिलोक आचार्य, हाम्रो छोरा, हाम्रो बुहारी जोई लेभेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्। यो खुसियाली म यहाँहरू समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी 70 गते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट, किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ। म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी नै यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ। त्यसमा दीपक राज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ। र त्यसै गरी दीपक राज गिरी र दिपाश्री निरौलाले आफू स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनु भयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो। त्यो कारणले पनि म दीपक राज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई धलो धलो सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छक्का पन्जा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होला दाइ भनेर मलाई शुभेच्छा प्रकट गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ। त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा स्पटमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको, बसमा चालकको भूमिका निर्वाह गरिदिने उहाँको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै ढुक्क भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो। र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ त्यसपछि हामी त्यो बेलामा नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजित गरिदिनु हुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ, यो चलचित्र क्षेत्रको अहिलेको जल्दो बल्दो नायिका, जहाँ उहाँको नामले पनि चलचित्र बिक्री हुन्छ, पल शाह, आँचल शर्मा, रमेश रञ्जन झाजी जुन यहाँ नेपालको एउटा प्रागी पनि हुनुहुन्छ, यो मिथिला समाजबाट उहाँले हाम्रो चलचित्रमा प्रतिनिधित्व गरिदिनु भएको छ र उहाँले यति राम्रो भूमिका, यति राम्रो अभिनय गरिदिनु भएको छ कि उहाँको कारणले गर्दाखेरि आज हाम्रो चलचित्र धेरै माथि पुगेको छ। त्यस कारणले म यो चलचित्रमा अभिनय गरिदिनु हुने मेरो आदरणीय वसुन्धरा भुसाल दिदी, मेरो अग्रज, मेरो गुरुआमा भने पनि हुन्छ, किनभनेदेखि मैले उहाँहरूले अभिनय गरेको देखेर, उहाँहरूले नाटक गरेको देखेर मैले सिकेको हो। र दिदी मेरो व्यक्तिगत जिन्दगीमा पनि र त्यसै गरी चलचित्रसँग सम्बन्धित जति प्राविधिक साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिएर साध्य छैन।
र हामीलाई अहिले नेपाली चलचित्रमा एउटा हलको व्यवस्थापनले पनि हामीलाई हाम्रो नेपाली चलचित्र धेरै माथि गइरहेको छ। अहिले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रसँग, अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्न मिल्ने सिनेमा हलहरू पनि बनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको सहभागिताले उहाँहरूको हलमा हामीले हाम्रो कार्यक्रम, हाम्रो चलचित्र प्रदर्शन गर्न पाएकोमा हामी उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। महासञ्चारको इतिहास आज 39 वर्ष पुगेको छ। मदन कृष्ण दाई र मैले सहकार्य गरेको 38 वर्ष कम्प्लिट भएर वैशाख 14 गते 39 वर्ष सुरु भएको छ र 39 वर्षसम्म हामीले निरन्तर सहयात्रा गरेर निरन्तर अगाडि बढ्न सकेकोमा म आफैलाई, हामी दुवैजनालाई हामीलाई आफैलाई गौरव लाग्दछ। र हामीले धेरैवटा चलचित्रहरू बनायौँ, धेरैवटा त्योभन्दा अनगिन्ती टेली चलचित्रहरू बनायौँ, अनगिन्ती सांस्कृतिक कार्यक्रमहरू, अनगिन्ती प्रहसनहरू बनायौँ र त्यो सबै प्रहसनमा मदन कृष्ण, मेरो दाई आदरणीय मदन कृष्ण दाईसँग मैले सहकार्य गरेर हामी 39 वर्ष हामीले अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो लागि एउटा ठुलो खम्बा भनेको किरण केसी, नरेन्द्र कंसाकार, प्रदीप भट्टराई लगायत अरू सम्पूर्ण हाम्रो टेली चलचित्रहरूलाई निरन्तर रूपमा सहयोग गर्ने साथीहरूलाई पनि आज म चलचित्रको 51 दिनको उपलक्ष्यमा म सबैलाई सम्झन चाहन्छु। यति धेरै ठुलो पर्दा पछाडिको सहभागिता नभएको भएदेखि आज महासञ्चार यहाँ 39 वर्षको यात्रासम्म पुग्न सक्दैन थियो। त्यसमा हाम्रो जितु भाइ र हाम्रो माग्ने बुढा, हाम्रो धुर्मु सुन्तली लगायत सम्पूर्ण हास्य व्यङ्ग्य कलाकारकोहरू तर्फबाट पनि हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई दिनुभएको सहयोगले पनि, उहाँहरूको मोरलको कारणले गर्दाखेरि पनि हामी आज यति अगाडि बढ्न सकेका छौँ। त्यस कारणले म सम्पूर्ण हास्य व्यङ्ग्य जगतलाई नै म मेरो तर्फबाट शिर झुकाएर अभिवादन गर्न चाहन्छु आजको दिनमा। र यो चलचित्र 70 गतेको सफलता हामी एक्लैले मात्रै लिनु हुँदैन। यो चलचित्रको सफलताको लागि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको त्यति नै ठुलो सहभागिता छ। आज हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, युट्युबमा देख्छौँ, अस्ट्रेलियामा चलचित्र 70 गते चलचित्र 40वटा सो प्रदर्शन भयो अरे, अमेरिकामा 40वटा भन्दा बढी सो प्रदर्शन भयो अरे, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, हङकङमा, कोरियामा, मकाउमा, जहाँ तहीँ संसारै आज शत्रुमय भएको छ र संसारभरि बस्ने नेपालीले हामीले समर्थन गर्नुभएको छ र हाम्रो चलचित्र प्रदर्शन गर्नलाई उहाँहरूले यति धेरै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। र ORS कम्पनीले जुन हाम्रो प्रमोसनको लागि, हाम्रो चलचित्रको लागि र विदेशको वितरकको रूपमा उदाइदिनु भएको छ, त्यो संस्थालाई पनि हामी आज हृदयदेखि नसम्झिकन रहन सक्दैनौँ। त्यसै गरिकन सबैभन्दा ठुलो हामीलाई प्रेरणाको स्रोत हाम्रा जननी, सबैभन्दा ठुलो हाम्रो लागि शुभेच्छा भनेको हाम्रो दर्शक हो, नेपाली जनता हो। नेपाली जनताहरूले हामीलाई यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो शिवहरी भाइ त्यहाँ बसिरहनु भएको छ र शिवहरी भाइलाई पनि यता यहाँ आएर बसिदिनु होला म अनुरोध गर्दछु। र यति धेरै सहभागिता भएको कारणले गर्दाखेरि 70 गते आज 70 गतेमय भएको छ, संसारभरि 70 गतेको प्रशंसा भएको छ। त्यो कारणले गर्दाखेरि मलाई गौरवको महसुस हुनु स्वाभाविकै हो र म यो गौरव एक्लै लिन चाहन्न, संसारभरि बस्ने नेपालीहरू र संसारभरि हामीलाई समर्थन गर्ने कलाकारहरूलाई पनि बाँड्न चाहन्छु, प्राविधिकहरूलाई पनि बाँड्न चाहन्छु। र यो समारोहमा यहाँहरू उपस्थित भइदिनु भयो, यति गरिमामय भयो यो समारोहमा। त्यसैले म सम्पूर्ण तपाईँहरू आदरणीय व्यक्तित्वहरूलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जितु भाइसँग 70 गतेमा तपाईँ हुनुहुन्न भन्ने जुन कुरा भन्नुभयो, जसले मान्छेले भने हामीले 70 गतेभित्र तपाईँलाई जहिले पनि देखिरहेका छौँ पर्दा पछाडि। अब निकट भविष्यमा बन्ने चलचित्रमा जितु नेपाल र हुन सक्छ भने माग्ने बुढा पनि हामीसँग सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। जय 70 गते, जय नेपाली हास्यव्यङ्ग्य, जय नेपाली जनता, जय देश, जय नेपाल।
त्यसै गरी निर्देशन सहयोगी सुदन केसी, सुदन केसीज्यू, यहाँ अतिथिहरूलाई पनि नछेकिने, हजुरहरूले लिएको फोटो पनि आउने, टक्क मिलाएर यता हजुर पनि गइदिनु न, किरण दाइले फेरि माइक गर्नुहुन्छ। टक्क लु त, धेरै धेरै धन्यवाद।
फोटो पनि राम्रो आओस्। त्यसै गरी छाया साह्रै ठुलो हात रहन्छ, सम्पादन गर्नुहुने मित्र डी गुरुङ पनि हुनुहुन्न। त्यसै गरी जीवन थापा रङ बगाले गरे मै पो गडबड भइसक्यो। प्रवीण सिंहले चाहिँ के पढाइ हो र यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। त्यसैले सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन दाईबाट हरि दाईलाई, ए हरि दाईबाट मदन दाईलाई, अब मदन दाईबाट हरि दाई, thank you very much. अब दुवैजना दाईहरूबाट अन्य त्यसै गरी शिवहरि पौडेल दाई मायाको चिनो दाई यतै हुनुहुन्छ। र यहाँ दीपक राज गिरीज्यू र दिपाश्री निरौलाज्यूको पनि अवार्ड छ र यो लिनका लागि म हाम्रो खगेन्द्र प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध, आँचलजीलाई लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लिइदिनु छ जोडीको हो, केही छैन, त्यो दिन लगेर सुरक्षित साथ दिनु होला। पल्साको र आँचल शर्मा आफ्नो दुईटा एकैचोटि लिनु होला। धेरै धेरै धन्यवाद। अनुरोध गर्न चाहन्छु, तपाईँ बिना म आज कार्यक्रम चलाउन सम्भव छैन। रमेश रञ्जन झाज्यू, रमेश रञ्जन झा, वसुन्धरा भूषालज्यू, राजाराम पौडेल दाई हुनुहुन्छ, राजाराम पौडेल, सुषमा कार्की, सुषमा कार्की, अनुराग मान सिंह कुँवर, सन्तोष खतिवडा।
www.fewatimes.com.